nepalnews.com. News from Nepal as it happens.
आज मिति 2068 साल फागुन कृष्ण चतुर्दशी तिथि तदनुसार फेब्रुअरी 20 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले आज शिवरात्रि पर्व, प्रजातन्त्र दिवसलाई प्राथमिकता नदिएकोमा नेताहरूको आपत्ति, यस्तो छ सेनाको कार्ययोजना लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। प्रजातन्त्र दिवसलाई प्राथमिकता नदिएकोमा नेताहरूको आपत्ति शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रजातन्त्र दिवसलाई प्राथमिकता नदिएको भनी प्रमुख प्रतिपक्षी तथा अन्य दलहरूका नेताहरूले गम्भीर आपत्ति जनाउनु भएको छ। हरेक साल फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा भव्य कार्यक्रम गरिँदै आएको भए पनि यो सरकारले कार्यक्रम गर्ने कुनै चासो नराखेपछि उहाँहरूले यस्तो आपत्ति जनाउनु भएको हो। अहिलेसम्मको निरन्तरतालाई व्यवस्था गर्नु प्रजातन्त्रको विरासतलाई नै नामेट गर्न खोज्नु रहेको आरोप दलको नेताहरूको रहेको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आज शिवरात्रि पर्व, अधिकांश ग्यास सिलिन्डर जोखिमयुक्त, सामूहिक समायोजन र उपरति पाउनु पर्नेमा माओवादीको अडान, यथास्थितिमै जेठ 14मा संविधान आउँदैन आचार्य र सेना समायोजन प्रक्रिया केही दिनभित्रै अगाडि बढ्छ प्रधानमन्त्री शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। राजधानीमा ठग जोगीको बिगबिगी, सर्पले खाएको भन्दै 1000 र 500 का नोट खल्तीमा हाल्ने पिटिए शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, रामबहादुर आले 3 छक्क परे जब सानो मुख भएको सर्पले उनको 1000 र 500 रुपैयाँको नोट हेर्दा हेर्दै निलिदियो। उनी त्यस बेला अझै झिल्ल खाए जब दुई युवकले सर्प समातेको र त्यस जोगीको झोलाबाट उनको 1000 र 500 को नोट निकालेर उनको हातमा थम्याइदिए। यो दृश्य हो आइतबार राजधानीको शहीद गेट नजिक भएको घटनाको। आइतबार नै शहीद गेटदेखि पुरानो बस पार्कसम्म रामबहादुर आले जस्ता 5-5 जनाले त्यसरी नै ती ठग जोगीको सामना गर्नु परेको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पानी तताउने मेसिन विस्फोटमा 2 को मृत्यु, सेनाको प्रस्तावमा माओवादी प्रतिवाद, सहायक रथी र सामूहिक प्रवेश हुनैपर्छ र विज्ञापन बजारमा अस्वस्थ प्रतिस्पर्धा, कोइरालाद्वारा प्रमुखको राजीनामा माग शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। हाउसिङ तथा अपार्टमेन्ट थपिने क्रम बढ्यो, माघसम्म 1600 भन्दा बढी हाउसिङ तथा अपार्टमेन्ट बनाउन स्वीकृत शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, घर जग्गा व्यवसायमा समस्या भए पनि नयाँ अपार्टमेन्ट तथा हाउसिङ लगानी गर्नेहरू 10 महिना यता बढेका छन्। शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय काठमाडौँका अनुसार 2068का 10 महिनामा नयाँ र पुराना घर जग्गा व्यवसाय गर्ने कम्पनीले 1610 नयाँ अपार्टमेन्ट र हाउसिङ बनाउन स्वीकृति लिएका छन्। 2067मा 970 नयाँ अपार्टमेन्ट तथा हाउसिङ बनाउन स्वीकृति लिइएको थियो। यो 3 वर्ष यताकै बढी हो। गत माघ महिनामा मात्रै 2 नयाँ कम्पनीले घर जग्गा व्यवसाय गर्ने स्वीकृति लिएका छन् भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भारतले नुन आपूर्ति घटायो, नेपालको सिंचितमा असर, जलविद्युत लाइसेन्स ओगट्ने बढे, एउटाको हातमा 3 वटासम्म आयोजना र लगानीको वातावरण सुधारदाता शीर्षकका समाचारहरू कारोबार दैनिकले छापेको छ। प्रजातन्त्र दिवसमा सुनसान टुँडिखेल शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, 61 वर्ष यता फागुन 7 गतेको दिन पहिलोचोटि काठमाडौँको टुँडिखेल फरक देखियो। सैनिक मञ्चमा राष्ट्र प्रमुख, सरकार प्रमुख र अन्य भिआइपी कोही आएनन्। गएका वर्षहरू जस्तो राणा विरुद्धको क्रान्तिलाई पनि कसैले सम्झेन। न सेनाले भनाइ गर्यो न मनोरञ्जन कार्यक्रम नै भए। फागुन 7 जहानिया शासन विरुद्धको क्रान्ति सफल भएर मुलुक आधुनिक युगमा प्रवेश गरेको दिन हो। प्रजातन्त्र, पञ्चायत, बहुदल र लोकतन्त्र कुनै पनि राजनीतिक परिवर्तनले यो उत्सव मनाउन बन्देज लागेको थिएन। यसपालि भने सरकारले सार्वजनिक बिदा दिनुको बाहेक प्रजातन्त्र दिवस नमनाउने निर्णय गर्यो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हिउँभित्र 2 महिना भोकभोकै र जातीय व्यवस्थापनको चुनौती छ शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ।
लडाकु समायोजन यस्तो छ सेनाको कार्ययोजना शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, नेपाली सेनाले 6500 माओवादी लडाकुलाई केही दिनभित्रै समायोजन गर्ने र आउँदो चैत्र 15 गतेबाट विभिन्न सैन्य ब्यारेकमा तालिम समेत दिन थाल्ने योजना बनाएको खुलेको छ। प्रधान सेनापति छत्रमान सिंह गुरुङले 29 गते प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई बुझाएको 35 पृष्ठ लामो प्रतिवेदनमा 279 लडाकुलाई अधिकृत स्तरको पद दिन सकिने उल्लेख छ। तर यसका निमित्त उनीहरूले निर्धारित परीक्षा र तालिम पूरा गर्नुपर्ने हुन्छ। सेनाले दलहरूबीच भएको 7 बुँदे सहमति अनुरूप लडाकुहरूलाई नेपाली सेनामा समायोजन गर्ने भन्ने सरकारको निर्णय अनुसार राष्ट्रिय विकास तथा सुरक्षा महानिर्देशनालय गठन प्रक्रिया अगाडि बढाइएको जनाएको छ। सैनिक ऐन 2063 को दफा 137 बमोजिम सरकारले गठन आदेश जारी गरेपछि यसले औपचारिक स्वरूप पाउनेछ। प्रस्तावित महानिर्देशनालयको अधिकतम दरबन्दी 18,572 जनाको हुनेछ, जसमा लडाकुबाट 35% 6,500 र बाँकी 65% 12,072 सुरक्षा निकायबाट लिइनेछ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मनाइएन प्रजातन्त्र दिवस र कान्तिपुर डेमोक्रेसी आइकन घोषणा, राशि 20 लाख रुपैयाँ शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। 10 गजा क्षेत्रमा भारतले तटबन्ध निर्माण गर्दै शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, 10 गजा क्षेत्रमा भारतले एकतर्फी तटबन्ध निर्माण गर्न थालेको छ। तटबन्ध निर्माणबाट कञ्चनपुरको दक्षिणी क्षेत्रका दर्जनभन्दा बढी गाविस डुबानमा पर्ने खतरा बढेकोले स्थानीय बासिन्दा चिन्तित भएका छन्। भारतले कञ्चनपुरको रामपुर बिलासीपुर गाविससँग जोडिएको 10 गजा क्षेत्रमा तटबन्ध निर्माण गरेको हो। रामपुर बिलासीपुर गाविस वडा नम्बर 7 पुइजदेखि 4 किलोमिटर लामो तटबन्ध निर्माण गरिरहेको स्थानीय धीरबहादुर खत्रीले बताए भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सरकारी कर्मचारी गर्दै मनपरी, हाकिमको घरमा भाँडा माझ्दै सरकारी कर्मचारी, माओवादीमा राष्ट्रिय सरकारको बहस र विवाद मिलाउने छलफल औपचारिकतामै सीमित शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले प्रमुखताका साथ छापेको छ। प्रचण्डलाई नेपालले सोधे सेनामा खेल्न खोजेको हो शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले एकीकृत माओवादी अध्यक्ष प्रचण्डलाई नेपाली सेनामा नखेल्न आग्रह गरेका छन्। तपाईहरूको नियतमा शंका छ, नेपालले प्रचण्डलाई सोधेको प्रश्नलाई उद्धृत गर्दै स्रोतले भन्यो, के तपाईहरूले आफ्नो राजनीतिक फाइदाका लागि सेनामा खेल्न खोज्नु भएको हो? सेनाबाट माओवादी मैत्री लडाकु समायोजन प्रस्ताव आएपछि उत्पन्न शंकाको वातावरण हटाउने उद्देश्यले प्रचण्ड आइतबार बिहान छलफल गर्न नेपाल निवास पुगेका थिए। प्रचण्डले शान्ति प्रक्रियामा नेपालको ठोस र निर्णायक भूमिकाको अपेक्षा आफूले गरेको बताएका थिए। प्रचण्डको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, माओवादीले लडाकु समायोजन 7 बुँदे सहमति अनुसार चाहेको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सेना डगमगाउनु हुँदैन कटवाल शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवालले नेपाल र नेपालीमाथि दूरगामी असर पार्ने विषयमा नेपाली सेना डगमगाउनु नहुने बताएका छन्। समग्रमा नेपाल र नेपालीमाथि दूरगामी असर पार्ने विषयमा कानून र संविधान अनुसार अडानमा सेना डगमगाउनु हुँदैन। सेनाले माओवादी मैत्री लडाकु समायोजन प्रस्ताव ल्याएपछि उत्पन्न विवादका सन्दर्भमा अन्नपूर्ण पोस्टसँग आफ्नै निवासमा आइतबार संक्षिप्त कुरा गर्दै कटवालले भने, सेना प्रजातान्त्रिक पद्धतिको जग भएर बस्नुपर्छ, अन्यथा माओवादीको उद्देश्य देशमा कम्युनिस्ट राज्य सत्ता स्थापना गर्ने हो। प्रचण्डबाट दोस्रो पटक पनि सेनामा कुको प्रयास हुन सक्छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सरकारले मनाएन प्रजातन्त्र दिवस, इतिहास मेट्ने एकदलीय सोच, शहीद र इतिहासप्रति दुर्व्यवहार भयो रामहरि शर्मा र निजी स्कुलको शुल्क बढ्यो शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.